Nepalnews.com. News from Nepal as it happens.
मिति 2071 साल जेठ 18 गते आइतबारबाट 20 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारहरूलाई प्राथमिकता दिएर छापेका छन्। कोइरालाको कार्यशैलीले मुलुक संकटतर्फ शीर्षकको समाचारमा जेठ 18 गते आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, सरकारको 100 दिने कार्यकालले जनतामा उत्साह पैदा गर्न सकेन। प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको गठबन्धन सरकारले अब आउने दिनमा पनि केही आशा लाग्दा कार्यहरू प्रदर्शन गर्न सक्लान् भन्ने देखिँदैन। कोइरालाको सुस्त कार्यशैली सबै कामको बाधक बन्दै गएको देखिएको छ। सरकार र राजनैतिक नेतृत्वको गतिहीनता र असक्षमताका कारण 100 दिनमै सरकार आलोचनाको केन्द्र बन्न पुगेको छ। गठबन्धन सरकारमा सहभागी भएका कांग्रेस र एमाले पार्टीभित्रै सरकारको कार्यशैलीलाई लिएर चर्को असन्तुष्टि र तीव्र विरोध हुन थालेको छ। कोइरालाको कार्यशैलीमा देखिएको ढिलासुस्तीका कारण मुलुकमा प्रमुख कार्यहरू ओझेलमा पर्दै गएको छ। यही शैलीलाई कोइरालाले निरन्तरता दिने हो भने आउने दिनमा झन पछि झन मुलुक संकटतर्फ धकेलिने संकेतहरू देखिन थालेको छ भनी छलफल साप्ताहिकले लेखेको छ। करोडौं खानेको खरेलसँग कनेक्सन शीर्षकको समाचारमा जेठ 19 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, केही ठूला मिडियाका पत्रकारहरूले सेलिब्रेटी बनाएका भरमा सामाजिक सञ्जालमा हिरो बनेका काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश खरेलमाथि 50 करोड ठगी काण्डकी खलनायिकालाई लुकाएको अभियोग लागेको छ। यो अभियोग खरेलमाथि छानबिन गर्न गठित समिति समक्ष समेत पुगिसकेको उच्च स्रोतले जनाएको छ। तर खरेलको विवादास्पद अभिव्यक्तिको बारेमा छानबिन गर्न गठित समितिले खरेलको ठगी कनेक्सन छानबिन गर्न पाउने वा नपाउनेमा विवाद भएकाले उजुरी त्यत्तिकै थन्किएको छ। विभिन्न व्यक्तिबाट 50 करोड भन्दा बढी ठगी गरेको खुलासा भएपछि फरार भएकी यति एयरकी मालिक आङछिरी शेर्पाकी बहिनी बन्दी निमा शेर्पा र एसएसपी खरेलबीच घनिष्ठ सम्बन्ध रहेको चर्चा अहिले प्रहरीका उच्च अधिकारीबीच चल्न थालेको छ। खरेलले नाटकीय रूपमा भगाएकी बन्दी निमा अहिले पनि उनको सम्पर्कमा रहेको उच्च स्रोतले जनाएको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कमरेडहरू घुमीफिरी एमालेकै आँगनमा र सत्ता साझेदारी नतोडे सभासदको विद्रोह, काङ्ग्रेसीकरणपछि सत्ता कब्जाको योजना शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। वामदेवलाई प्रचार समितिको नथी शीर्षकको समाचारमा जेठ 19 गते सोमबार नै प्रकाशित चर्चा साप्ताहिक लेख्छ, नौ महाधिवेशन नजिकिँदै जाँदा नेकपा एमालेको केन्द्रीय प्रचार ब्युरो अन्तर्गतको महाधिवेशन प्रचार उपसमितिले नेताहरूको बोली व्यवहार पार्टी हित विपरीत भएको बताएको छ। नेताहरू वामदेव गौतम, विद्या भण्डारी, ईश्वर पोखरेल, शंकर पोखरेल, विष्णु पौडेल जस्ता नेताहरू अहिले माधव नेपालको टिम विरुद्ध जसरी खनिएका छन्, यसले पार्टीलाई फाइदा नभएको ठहर प्रचार उपसमितिले बताएको छ। गृहको पैसामा मन्त्री वामदेव गौतम र उनको टोली ओली पक्षको प्रचार गर्न मेची काली घुमेर राजधानी फर्केको छ भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मोदीको सन्देश बोकेर भाजपा नेता काठमाडौँमा, दाहाल र भट्टराई बीच गोचपेच र सरकारको 100 दिन 100 घोटाला शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। माओवादीमा अर्को नौटंकी, भट्टराई पक्षलाई पद नदिने चेतावनी शीर्षकको समाचारमा जेठ 20 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले निर्वाचित पद नस्वीकारे अन्य व्यक्ति राखेर पदपूर्ति गर्ने चेतावनी नेता डाक्टर बाबुराम भट्टराई पक्षलाई दिएपछि त्यहीभित्र सल्किएको भुसको आगो पुतपुताउँदै बलेर विसर्जनको दिशातर्फ उन्मुख हुन थालेको छ। विराटनगर सम्मेलनले क्रोनिक रूपमा धारण गरिसकेको माओवादीको गृह कलहलाई साम्य पार्नुको साटो भट्टराई पक्षले सम्मेलन बहिष्कार गरेर हिँडेको घटनाले झन बल्झाइदिएको सन्दर्भमा भएका केन्द्रीय सदस्य मनोनयन, पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारीको निर्वाचनको नाटकले माओवादी रूपी फुटेको गाग्रो कुनै पनि फेभिकोलले जोड्न नसक्ने यथार्थलाई उजागर गरिदिएको छ भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमालेमा पाकिरहेको खिचडी र खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेबाट संसद अवरोध, जनविरोधी अपराध शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरणले छापेको छ। मिति 2071 साल जेठ 18 गते आइतबारबाट जेठ 20 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.